धरान काण्ड, सोनी लिम्बूको पोस्टमार्टम रिपोर्टले यस्तो बतायो। अन्तत लाउरे नै शङ्काको घेरामा, हत्या कि आत्महत्या त? यदि लाउरेले आफ्नो श्रीमतीलाई साँचो माया गर्थे भने आफ्नो श्रीमतीको यस्तो हालत हुँदा समेत भेट्न नआएर झुटा प्रमाण जुटाएर आफू बस्न किन खोजे त? यो जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, केही दिन पहिला धरानबाट एउटा समाचार आएको थियो, जुन समाचारमा सिङ्गापुरे लाउरेसँग सोनी लिम्बूको विवाह भएको थियो। तर विवाह भएको 3 महिना नहुँदै यस्तोसम्म हुन पुग्यो। यति बेला सामाजिक सञ्जालमा सोनी लिम्बूले आफै आत्महत्या गरेकी हुन् कि उनको हत्या गरिएको हो भन्ने कुराले निकै नै चासोको विषय र रहस्यमय बनाएको छ। यो घटना पनि दिनहुँ यसरी रहस्यमय बन्दै गएको छ। लाउरेले भनेका छन्, सोनी लिम्बूको अरू प्रेमीसँग सम्बन्ध थियो, मसँग विवाह गरिसकेपछि पनि अरूसँग भेट्न जाने गर्थे। यस कारणले लाउरेले उनलाई बारम्बार डिभोर्सको दबाब दिएको उनले बताएका थिए। र अर्को रहस्यको कुरा, जब सोनी लिम्बूको आत्महत्या या हत्या भइसकेपछि किन लाउरेले आफू बस्नको लागि झुटा प्रमाणहरू जुटाइरहेका छन् त? यस विषयमा तपाईहरुबीच हामी निरन्तर रूपमा अपडेटहरू दिँदै आएका छौँ। आज पनि के सोनी लिम्बूले आत्महत्या गरेकी हुन् त या त लाउरेले मार्न बाध्य बनाए, त्यो नभएर आफ्नै परिवारलाई पनि लगाएको हुन सक्ने दाबी। दर्शकबिन, यसै विषयमा तपाईहरुबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। धरान 11 सिङ्गापुरे लाउरेकी श्रीमती सोनिहाङ लिम्बूको बिहिबार अन्त्येष्टि भएको छ। गत सोमबार कोठामा मृतक फेला परेकी उनको पोस्टमार्टम पछि अन्त्येष्टि गरिएको हो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरेपछि धरान स्थित खत्रीधारामा उनको शव जलाइएको थियो। सुरुमा केटी पक्षले मात्रै लास जलाउने भएपछि मौखिक सहमतिमा केटा पक्षका पनि सहमतिमा लास जलाएका थिए। खास सुरुमा माइती पक्षले मात्रै जलाउने भन्ने कुरा आएको थियो, तर हामीले चित्त बुझेन। केटा पक्षका माइला भेना जगत राणा मगरले भने रीत नबुझेकाले हामी नै अन्त्येष्टि गर्ने भन्ने उहाँहरूको अडान रह्यो। हामीले पनि भन्यौँ केटाकेटीको विवाह दर्ता भएकै हो, हामीले पनि सँगै अन्त्येष्टि गर्न पाउनुपर्छ भनेर अडान कस्यौँ। त्यसपछि दुवै पक्ष केटापटक गएर अन्त्येष्टि गर्ने भनेर मौखिक सहमति बनेर दुवै पक्ष पुगेर अन्त्येष्टि गरिएको हो। उनका अनुसार लिम्बू समुदायमा शव गाड्ने प्रचलन रहे पनि अकालमै मृत्यु भएकाले जलाउन चलन अनुसार सोनीको शव जलाइएको हो। भर्खरै मात्र विवाह गरेर घर आएकी 22 वर्षकी युवतीको रहस्यमय निधन भएपछि त्यसको विभिन्न पाटोको बारेमा कुरा आएको छ। युवतीको निधन भएपछि उनको श्रीमानको परिवारका सदस्यले उनकै चरित्रको बारेमा प्रश्न उठाएका छन्। विवाह गरेर धरान आएकी युवती 3 महिना नबित्दै रहस्यमय निधन भएको थियो। सोनी लिम्बूको विवाह भएको 3 महिना नपुग्दै श्रीमानले नै उनको चरित्रको बारेमा अनेक शङ्का गर्दै डिभोर्सका लागि दबाब दिएको अहिलेसम्म सार्वजनिक भएको भिडियोबाट देखिन्छ। दर्शकबिन, त्यति मात्रै होइन, यहाँ सबै षड्यन्त्रभरि लाउरेले नै रचेको जस्तो देखिन्छ। आइतराज लिम्बू सिङ्गापुरे लाउरे हुन्। उनैसँग सोनुको असारमा विवाह भएको थियो। आइतराज अहिलेसम्म सिङ्गापुरमै छन्, तर आफ्नी श्रीमतीको त्यस्तो हालत हुँदासम्म पनि आइतराज लिम्बू आफ्नो श्रीमतीलाई भेट्न नेपाल आएनन्। अझ त्योभन्दा पनि रहस्य कुरा, नेपाल आउनुको त परिजाओस्, तर उतै बसेर श्रीमतीको निधन भएपछि उसैका भए नभएका झुटा झुटा प्रमाणहरू खोजेर आफू बस्नको लागि यस्तो गरेका छन्। पछिल्लो घटनाक्रमले श्रीमतीको निधन हुनुमा आइतराजको गलत आशंका र दबाब हो भनेर उनका माइती पक्षले दावी गरेका छन्। सोनीको सन्तोष थाङलिङ लिम्बूसँग निकै पुरानो चिनजान र सम्बन्ध थियो। उनीहरूबीच सोल्टी सोल्टिना भन्ने सम्बोधन गर्ने सोनुसँग आइतराजको विवाह भयो, तर विवाहपछि उनले सोनुप्रति निकै शङ्का गर्न थाले। उनले आफ्नै श्रीमतीको चरित्रको बारेमा प्रश्न गर्दै सन्तोषसँग कुरा गरेका, पैसाको लालच दिँदै सन्तोषसँग झुटा झुटा प्रमाणहरू मागेका थिए, केवल आफू बस्नको लागि र आफूमाथि कुनै पनि त्यस्तो श्रीमतीको बारे मलाई आरोप नलागोस् भनेर यस्तो गरेका रहेछन्। सोनुको निधन हुनुभन्दा अघिल्लो दिन उनका श्रीमान आइतराजले सोनुको चरित्र राखेन भनेर प्रमाणित गर्न प्रमाण जुटाउन थालेको देखिन्छ। उनले सन्तोषसँग कुराकानी गरेर सोनुको बारेमा प्रश्न गरेका छन्। तिमीलाई उसले धोका दिएर पनि अन्य केटाहरूसँग पनि सम्बन्ध राखेको र आफूलाई धोका दिएर विवाह गरेको भन्दै कुराकानी गरेका छन्। सन्तोषलाई सोनुको चरित्रको कुरा आफूलाई जानकारी दिएर सहयोग गर्न आग्रह गर्दै त्यसबाबत पैसा समेत दिने आश्वासन उनले दिएका छन्। सन्तोषसँग आइतराजले गरेको म्यासेन्जर च्याट अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। सोनुका माइती पक्षले सिङ्गापुरमा बसेर आफ्नै ज्वाइँले नै छोरी विरुद्ध खेल खेलेको भनेर उनीहरूले दावी गरेका छन्। दर्शकबिन, आखिर सत्यता यही नै हो। जब आइतराजले आफ्नै श्रीमतीलाई बारम्बार डिभोर्स गर्न दबाब र गाली गलोचहरू टर्चर दिने गर्दथे, जब श्रीमतीले डिभोर्स लिन नमानेपछि या त आइतराजले आत्महत्या गर्न बाध्य बनाए या त आफ्नै घर परिवारका सदस्यहरूलाई नै मार्न लगाए। जब लाउरेको यस विषयमा षड्यन्त्र कुनै पनि थिएन भने आफ्नो श्रीमतीले आत्महत्या गरुन्सम्म उनी नेपाल फर्केर किन आएनन् त? उल्टै श्रीमतीलाई फसाउनको लागि उसले आत्महत्या गरेकी हो भन्ने प्रमाण जुटाउनको लागि झुटा झुटा प्रमाणहरू उनले जुटाएका थिए। सोनी लिम्बूका 5 वर्ष पुराना प्रेमीलाई पनि उनले आरोप लगाएका छन्। आखिर आरोप किन लगाए त दर्शकबिन, जब आफूमाथि कुनै पनि त्यस्तो सोनी लिम्बूको बारेमा कसैले शङ्का नगरोस् भनेर यस्तोसम्म गरेका हुन्। दर्शकबिन, आखिर वास्तविक र सत्य त यही नै हो। यस घटनाको मुख्य नायक भनेको नै लाउरे हुन्, किनभने या त उनीले दबाब दिएर आत्महत्या गर्न बाध्य भए या त आफ्नै घर परिवारका सदस्यलाई उनले हत्या गर्न लगाए। दर्शकबिन, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यस्तै नयाँ भिडियोको जानकारी सहित तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला नयाँ खोज नेपाल। नमस्कार।